ल गाइस, हामी चाहिँ कहाँ जान लाग्यो अरे? मार्दी हिमाल ट्रेक है।
मार्दी है गाइस, मार्दी।
मार्दी।
आज हामी फरेस्ट क्याम्प बस्छौँ है।
आज चाहिँ फर्स्ट डे चाहिँ बिहान चाहिँ कति बजे?
अहिले नै भन्यो भने सबै भोलि हामी सिदिङबाट फर्किन्छौँ है गाइस।
8 बजे हामी यो उसबाट पोखराबाट चाहिँ हिँड्यो अहिले।
ए, थाहा छैन। ल हस्।
ल, यहाँ धम्पुस देउरालीबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु भयो ठ्याक्क 9 बजे। अब यहाँबाट चाहिँ हामी पित्तम देउराली, पित्तम देउरालीबाट पोथाना गएर खाना खाने प्लान छ। यो बाटोसम्म चाहिँ फोर व्हिल आउने छ, यहाँबाट यता नजाने। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यहाँसम्म चाहिँ फोर व्हिल गाडी लिएर आउनु होला। 1 घन्टा कम हिँड्नुपर्छ यहाँसम्म आयो भने। ल, अब हामी पित्तम देउरालीमा पुगेपछि भेटौँ है।
अनि ब्रो, यो अन्नपूर्ण जाँदाखेरि कताबाट जान्छ त?
अन्नपूर्ण बेस क्याम्प यहाँ रहेछ, base camp south, Annapurna base camp यहाँ माछापुच्छ्रे।
माछापुच्छ्रे base camp.
हामी चाहिँ अहिले कहाँ यो?
यहाँ त तल भइहाल्यो, तल कहाँ हो त?
यहाँ।
ए।
खाना खाने स्टप चाहिँ कहाँ?
दाहिने, दाहिने, उता दुध अथवा प्रितम देउराली।
यहाँ। यहाँ, यो दुइटामा जुनमा हुन्छ। ल।
खोइ, यहाँनिर कहाँ छ त अनि उता यार, म अन्नपूर्ण एबिसी।
ए कोडेस, हेलो गाइज। यहाँबाट चाहिँ एबिसी अनि अस्ट्रेलियन बेस क्याम्प।
अकड। त्यही छ।
यता जाँदैछ। यहाँबाट त नजिकै छ। तल चाहिँ भ्यू चाहिँ अब यस्तो छ है अहिलेलाई।
उता हेर्नु, उसरी।
हाम्रो ट्रेक सुरु हो कति भनेको टाइममा? आधी घन्टा भयो त। भयो त।
Half an hour and we are deep into the forest.
Yeah, into the wood.
म चाहिँ किन डराएको त नि हिलोमा टिक्न।
घामले पोलेर नि क्याप नलगाएर कस्तो गल्ती गर्यो भने।
10:50 छ हामी कहाँ अहिले?
हामी यो देउरालीबाट अलिकति
तल। हो कि के अरे?
पित्तम देउरालीबाट अलिकति तल।
पित्तम देउराली पुग्न लाग्यो।
हल्का टायर्ड भएको अवस्था।
पित्तम देउराली यहाँसम्म बाइक आएको छ। पित्तम देउराली।
यो है हामी पित्तम देउराली 11 बजे 2 घन्टामा पित्तम देउराली। यहाँ चाहिँ खाना साना खाएर अनि निस्किने।
कोसी ब्यारेज हुँदाखेरि लान आइपुग्यो भन्ने।
त्यही भएन
ढुक्क हुन्छ नि त।
लास्ट गफाडी।
तिमीलाई नि दिन्छु दसमा।
बिर्सेको छैन। खच्चडहरूलाई नि मान्न पर्छ यार।
मा भन्दिनी। बिस्तारै बिस्तारै आइदियो क्या प्रेसर नदिकन।
भनेर हुन्छ जतिको अनि गाह्रो हुन्छ उनीहरूलाई बिचरा।
गाह्रो त हुन्छ नि, अब कहाँ सजिलो हुन्छ ट्रेकिङ भन्नु चाहिँ।
अनि ल सोच त, यहाँको बच्चा बच्चीहरू कसरी स्कुल पढ्छ यहाँ?
बानी पर्छ नि त्यो त।
बच्चैबाट हिँड्न पऱ्यो।
बच्चाबाट। हाम्रो अब गाउँको त सलिना स्मृतिलाई हेर्नु न, तिनीहरू र हामीमा पनि कति फरक देखिन्छ।
त्यही त, त्यो हरिकेन देख्छु।
ए यता हो कि यता हो?
यता यता।
त्यता त माथिबाट आएको बाटो हो रे।
ए
होइन, माथिबाट आएको बाटो हो कि।
ए
अघि अघि अनि अघि छुटेको बाटो।
ए
आएर
खै कहाँ?
यी भ्लग ठ्याक्कै छ र।
त्यो के हो त्यो ठाउँको नाम के हो?
यता हो।
डोर फर्क। के अरे
पितृहरूलाई
घर के बनाइदिएको अरे?
घर
कसले हानेको अरे?
घरमा हाल्ने हो।
अँ
क्यामेरा ल्याएको त मतलबै रहन्छ नि, मतलब
क्यामेराको काम लास्ट दिनमा हो क्या। चुच्चो नाक भएको मान्छे
चस्मा पनि हो।
जुत्ता लट्ठो दिन्छ। हामी के ढुँड खर्क कि के आउनु लाग्यो 200 मिटरमा। त्यसपछि 3.2 किलोमिटरमा चाहिँ आजको फरेस्ट क्याम्प पहिलो वाटरफल हो।
उता नि खाँदा केही हुन्छ।
केही हुँदैन। तिम्रो खैरो जुत्ता।
होइन, यो र यो त मिल्यो।
म चाहिँ के हो त?
अनिसको पनि फुलबुट्टा भरेको छ।
मेरो त दोस्तै खै तिम्रो त
मेरो हेर्नु न झन् एउटा
उठा।
सही हो सही हो गरेर एउटा टिकटक बना।
ल अनिसकोबाट 1 किलो घट्यो ब्यागबाट, घटेन?
घट्यो घट्यो, 1 किलो त हाल्यो होइन, आधी किलो त घट्यो त, आधी किलो त ढुक्क घट्यो।
1 किलो त आधी किलो।
मेरो ब्याग बोक न यार कसैले यार भनेर भन्दा नि म अलिक सक्दिनँ क्या।
किन यस्तो यस्तो बाटो पनि अनि हामी त्यहाँबाट त्यहाँको मात्रै भएको अनि यहाँ चाहिँ हामीले डेन्जर खायो होइन। ए अझ माथि
सो यो
मलाई त देखाउनु
के छ गाइस, कस्तो छ एक्सपिरियन्स?
गाह्रो छ, एकदम शीत परिरहेको छ अनि टाउको पनि दुखिरहेको छ।
अनि
अलिअलि लेख्नु लाउँछु क्या, तर यो ल्वाङले ढाकिरहेको छ।
यस्तो टोपी चाहिँ लाएर हिँडौँ है, रेनकोटको टोपी होइन।
मैले गरेको थिएँ क्या, मैले सुरुमा क्यामेरा हालेको थिएँ अनि बल्ल ब्याग बोकेको थिएँ क्या।
बाटो चाहिँ यस्तो कुहिरो लागेर
त्यो हुँदा लान्छ लान्छ भने ब्यागहरू।
टोपी त अड्डाको मात्रै रहेछ नि।
आर्मीहरूसँग हिँड्नुपर्छ है, जति हिँड्दै गयो त्यति क्या हिँड्न सक्ने क्या। हामी चाहिँ हिँड्दै गयो थाक्दै जान्छौँ नि।
ल हामी ठ्याक्क अहिले 5 बजे चाहिँ
भाइ यहाँदेखि त उता रहेछ दामी।
माथिपट्टि छ फरेस्ट क्याम्प आइपुग्यो 5 बजे चाहिँ। हेलो गाइज, अहिले चाहिँ कति बज्यो? 4:30। हामी चाहिँ लोवर भ्यू पोइन्ट पुग्न लागेको छौँ। 3:30 बजे उठेर 3:30 बजे हिँडेको। अब यो चाहिँ यस्तो छ, केही देख्दैन। उहाँ तलबाट आउँदै हुनुहुन्छ 3-4 जना एउटा ग्रुप। अहिलेसम्म चाहिँ उसो देखेको थियो अलिकति, तर खोल्न चाहिँ खोलेछ। माथि तारा पनि देखिरहेछ, अन्त जुन पनि देखिरहेछ। के देखिएछ?
हेर पहाड गर न, कतिवटा गनेर आयो, कतिवटा चढ्नु पर्ने।
हल्का हिमाल चाहिँ देखियो है, खोल्दैछ बिस्तारै।
चारवटा मात्र रहेछ, 20-22वटा
सही देखियो त है माछापुच्छ्रे।
अँ नय नय।
जोस आयो नि त जानलाई।
अँ
भेट्छ भेट्छ त।
ल गाइज, हामी लोवर भ्यू पोइन्टबाट अप्पर भ्यू पोइन्ट जान लाग्यो, तर यस्तो धुवालो बादल लाग्यो अनि यहीँबाट फर्किन लाग्यो अब। ल गाइज, अब हामी चाहिँ फर्किन लाग्यो। 8:15 भयो, 1 घन्टा जति चाहिँ यहाँ बसियो भ्यू क्याम्पमा।
एभालान्च गएको।
बाटो जस्तो छ ल। हामी चाहिँ बाटो बिर्सेर यस्तो खतरा खतरा बाटो आइएछ है, तपाईँलाई देखाउँछु।
दाईहरू वहाँ पुगिसक्नु भयो।
बिर्सेर हाई क्याम्प जाने बाटो बिर्सेर बिस्तारै बिस्तारै डेन्जरस रोड। हाई क्याम्पको भ्यू पुरै।
हामी बाटो गएको हिजो। यो बाटो त दिनै सर्टकट छ क्या हो।
ल त गाइज, हामी 11 बजे चाहिँ हाई क्याम्पबाट फर्कियो। गाइज हामी बादल डाँडा 12 बजे आइपुग्यौँ। कति बजे हिँड्थ्यौँ हामी? 10:50मा हाई क्याम्पबाट हिँडेको भनेको 1 घन्टा 10 मिनट, 1 घन्टा 10 मिनटमा बादल डाँडा आइपुग्यौँ। अब यहाँबाट लो क्याम्पमा गएर खाना खाने। ल गाइज, अब उसमा भेटौँला लो क्याम्पमा खाना खाँदा है। ल त गाइज, हामी कति बजे आइयो? 12-1 बजे आइयो लो क्याम्प। लो क्याम्प त्यस्तो हो, यहाँ खाना खाने हो।
बिग्रियो।
गाइज, हामी लो क्याम्पबाट चाहिँ खाना खाएर निस्क्यो।
ए हो,
लगभग 2:15 बजे निस्क्यो।
हामी निस्क्यौँ है गाइज, म हो सबसे ढिलो हिँड्ने।
ऐ, लो क्याम्पबाट अब 1.5 घन्टामा सिदिङ गइन्छ भन्ने कुरा छ के अरे, हेरौँ कति टाइममा पुगिन्छ। लो क्याम्पबाट झर्दाखेरि चाहिँ यहाँबाट चाहिँ अब हामी तल हिजो आएको बाटो चाहिँ छुट्टिन्छ। हिजो चाहिँ फरेस्ट क्याम्पबाट हामी आएको बाटो चाहिँ यता अगाडिबाट, अनि सिदिङ चाहिँ यहाँ लेफ्टबाट छिर्नुपर्छ। यो राइटको बाटो चाहिँ फरेस्ट क्याम्प, लेफ्टबाट चाहिँ सिदिङ पुगिन्छ। यहाँबाट चाहिँ अब 1.5 घन्टामा सिदिङ है। ल गाइज, यो दुइटा कुकुरहरू चाहिँ खतरा ट्रेन गरेको रहेछ कि होइन, ठ्याक्क कर्नरमा पुगेपछि रुकेर बस्दो रहेछ होइन, अनि सर्टकट बाटो ल्याइदिँदो रहेछ। यो दुइटा कुकुर चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, 500 रुपियाँ इच।
500 रुपियाँ बेच्ने हो र?
सिदिङ आउँदा 5 बजे, 1.5 घन्टामा आइन्छ नि होइन, 3 बजेबाट। ल गाइज, हामी कहाँबाट हिँड्यो? सिदिङबाट हिँड्यो है पोखराको लागि। बाटो चाहिँ यस्तो छ, के देखियो भने बाटो त यस्तो
उकालो लाग्छ।
उकालो लाग्छ।